गुरुजीले भने नि त होइन भन्नुहोस् त, हामीले समाजवादी यथार्थवाद लेख्ने सिलसिलामा विधिको रूपमा भने हाम्रो सिस्टमलाई चाहिँ प्रयोग गर्न सक्छौँ भनेर यिनले भने त्यहाँ हो। त्यो गर्दाखेरि त्यसले सिद्धान्त र चाहिँ विधि फरक छ है, यो कुरा ख्याल गरौँ। र अनुवाद कसरी गरे, कहाँबाट गरे, त्यो योमा अहिले छलफल गरौँ है। अब यहाँ तर आफूलाई चाहिँ मैले गरे भने हो यही हो भने, यही हो भने बढी लाग्यो भने त्यो हो। त्यसलाई विधि भन्दाखेरि समाजवादी यथार्थवादलाई चाहिँ विधि मात्रै भनेर नभनौँ, त्यसले बिग्रिन्छ, त्यो सिद्धान्त छ त्यहाँ, फेरि त्यसको आफ्नै विधि पनि छ फेरि। हो, यो चाहिँ यो अलग आएको कुरा हुनाले मैले यी कुराहरू गरेको प्रसङ्ग हो। जहाँसम्म यहाँ उठेका कुराहरू हुन्, त्यो उठेका कुराहरूमा जस्तो भनौँ समाजवादी के अरे समाजवादी यथार्थवादले के अरे समाज, त्यो समाजवादी क्रान्ति र समाजवादी समाज, समाजवादी संस्कृति मात्रकै अभिव्यक्ति हो भन्ने जुन कुरा छ, अब यो अलिक स्पष्टताको आवश्यकता पर्छ जस्तो लाग्छ। हेर्नुहोस्, समाजवादी यथार्थवाद भन्दाखेरि जुन पदावलीको प्रयोग हो नि, भन्दाखेरि समाजवादी यथार्थवाद भन्दाखेरि लाग्छ कि यो समग्र साहित्यको सिद्धान्त हो भन्ने लाग्छ। समग्र साहित्यको सिद्धान्त हो पदको प्रयोग गर्दाखेरि जस्तो भयो त्यसलाई भन्दाखेरि आलोचनात्मक यथार्थवाद भनिदियो, फेरि आलोचनात्मक समाजवाद भनिदियो, काल्पनिक समाजवाद भन्छ।
क्रान्तिको दृष्टिकोणले भन्ने हो भने अक्टोबर क्रान्ति तेस्रोमा पर्छ। एङ्गेल्सले पहिलो क्रान्ति आजसम्म योभन्दा अगाडि यो जतिको प्रगतिशील क्रान्तिहरू देखेकै थिएन भनेर पुनर्जागरण काललाई भन्नुभएको छ। पुनर्जागरण कालका नायकहरूलाई उहाँले महामानव पनि भन्नुभएको छ। त्यसपछि आयो, त्यसले चाहिँ कस्तो गर्यो भने पुनर्जागरणले चाहिँ के गर्यो भने धर्मको आधारमा समाज निर्माण गर्ने जुन चेतना थियो त्योभन्दा अगाडि, त्यसलाई चाहिँ मानव केन्द्रित समाज बनाउने प्रयत्न गर्यो, त्यसले प्रयास गर्यो। त्यसमा थुप्रै साहित्यकारहरू आएका छन्, कलाकारहरू आएका छन्, म तिनको बारेमा कुराकानी गर्दिनँ। पहिलो त्यो हो। दोस्रो फ्रान्सेली क्रान्ति। फ्रान्सेली क्रान्तिले पहिलो पटक स्वतन्त्रता, समानता र भातृत्वको आधारमा चाहिँ एउटा समाज राज्य सत्ता निर्माण गर्ने प्रयत्न गर्यो। प्रयत्न त गर्यो त्यसले, तर त्यो पनि पुनर्स्थापित भयो। त्यसले पनि शक्ति सन्तुलनमा पुँजीपति वर्गको प्रभुत्व भयो, त्यो धेरै अगाडि जान सकेन। तेस्रो क्रान्ति चाहिँ अक्टोबर रेभोल्युसन हो। अब युगान्तकारी त हामीले भन्यौँ, एउटा युगलाई सकेर अर्को युग सुरु गरे त्यसले भनेर हामी भन्छौँ भने त्यो युगान्तकारी काम के हो त भनेको पहिलो, सबैभन्दा पहिलो सचेतन रूपबाट गरिएको क्रान्ति थियो। त्यो कुनै पेरिस कम्युन जस्तो थिएन। म अहिले पेरिस कम्युनको बारेमा भन्छु। पेरिस कम्युनमा पनि भएकै हो 72 दिन त सर्वहाराले मजदुरहरूले राज्य सञ्चालन गरेकै हुन्। तर पहिलो सचेतन क्रान्ति भनेको अक्टोबर क्रान्ति थियो। त्यसले चाहिँ नयाँ क्रान्ति थियो। त्यो कुन अर्थमा नयाँ क्रान्ति थियो भने त्योभन्दा अगाडिका जति पनि जुन राज्य सत्ताहरू थिए ती राज्य सत्ताहरू चाहिँ बहुमतमाथि अल्पमतहरूको अधिनायकत्व थियो पहिलो पटक। त्यो चाहिँ 4000 5000 वर्ष अगाडिदेखि चल्दै आएको थियो। त्यसलाई अक्टोबर रेभोल्युसनले, अक्टोबर क्रान्तिले उल्टाइदियो, ठ्याक्कै उल्टो बनाइदियो। त्यसलाई गर्यो के त, बहुमतहरूको अल्पसङ्ख्यामाथिको अधिनायकत्व त्यसले पहिलो पटक लागू गर्यो। त्यो पुँजीवादको विरुद्धको मात्रै सङ्घर्ष थिएन, त्यो वर्गीय राज्यको विरुद्धको आन्दोलन थियो। त्यो 4000 5000 वर्ष अघिदेखि वर्गीय राज्यहरू सञ्चालित हुँदै आएका थिए। त्यो वर्गीय राज्यलाई सञ्चालन गर्ने एउटा प्रमुख काम त्यसले गरेको थियो। कसरी हामी भन्छौँ के भनेदेखि अब एङ्गेल्सको हामी कृति पढ्छौँ नि, परिवार, निजी सम्पत्ति र राज्य सत्ता, वर्ग सङ्घर्षका तिनवटा यी कडी रहेछन् क्या, निजी सम्पत्ति अनि परिवार। परिवार भनेको चाहिँ पितृसत्तामा आधारित परिवार भने हो त्यो, अर्को चाहिँ राज्य सत्ता। ती तिनवटालाई नै उल्टाउने काम यो अक्टोबर रेभोल्युसनले गर्छ।
एउटा सोलो डोलो समग्र इतिहास र इतिहासले इतिहासमा भएका परिघटनासँग स्थापना गरेका महत्त्वपूर्ण परिघटकलाई समेत समाजवादी यथार्थवादले पस्त्याउँछ। र त्यसैलाई मलाई लाग्छ नेपालीमा पनि हामीले त्यसको सारलाई प्रगतिवाद भन्ने बुझिएको र पठन पाठनका सन्दर्भमा पनि त्यसलाई समाजवादी यथार्थवादकै अर्को शब्दको रूपमा प्रगतिवादको प्रयोग भयो। र त्यसमा केही चाहिँ सीमाहरू त फेरि पनि छन्। प्रगतिवादले जति समाजवादी यथार्थवादले जसरी दार्शनिक, वैचारिक, ऐतिहासिक को समग्रतालाई बुझाउँछ, मलाई लाग्छ प्रगतिवादले समेट्न सक्दैन। समेट्न नसक्दा नसक्दै पनि हामीले त्यसलाई पर्यायवाचीको रूपमा प्रयोग गरेका छौँ। यथार्थवादमा दुईवटा शब्द यहाँ संयुक्त छ, एउटा यथार्थवाद छ, अर्को समाजवादी छ। यसैले समग्रतालाई व्यक्त गर्छ भन्ने मलाई लाग्छ। यथार्थवादले त्यसको इतिहासलाई, इतिहासको निरन्तरतालाई, सृजनशील निरन्तरतालाई यथार्थवादले देखाउँछ भने समाजवादीले त्यसमा पारेको प्रभाव, दार्शनिक प्रभाव, विचारधारात्मक प्रभाव, कलात्मक प्रभाव र आधार भित्ति समेतलाई चाहिँ के छ भने त्यसले जोड्छ समाजवादी यथार्थवाद यो शब्दले। र खास गरी यथार्थप्रतिको अथवा अझ यसो भनौँ गतिशील यथार्थप्रतिको पूर्ण निष्ठाको अपेक्षा गर्छ समाजवादी यथार्थवादले। अझ भनौँ क्रान्ति र सङ्घर्षप्रतिको जुन एक खालको जुन निरन्तरता छ अथवा क्रान्ति र सङ्घर्षको जुन एक खालको जुन परिवर्तनको जुन एउटा अवस्था छ, त्यो अवस्थाप्रतिको सत्यनिष्ठा, सत्य आस्था हुनुपर्छ भन्ने अपेक्षा राख्छ यसले।
अक्टोबर क्रान्तिको बीचमा के सम्बन्ध छ एउटा प्रश्न यो छ। समाजवादी यथार्थवादी साहित्य, प्रगतिवादी साहित्य, जनताको साहित्य सृजनामा अक्टोबर क्रान्तिको के योगदान रहेको छ भन्ने अर्को प्रश्न छ। अक्टोबर क्रान्तिलाई विश्व कम्युनिस्ट आन्दोलनको इतिहासमा के महत्त्व प्राप्त छ भन्ने विषयमा मैले धेरै कुरा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। अक्टोबर रेभोल्युसनको ऐतिहासिक महत्त्व तपाईँ सबैले जान्दछौँ। हाम्रो मूल आजको सरोकारको विषय भनेको अक्टोबर क्रान्ति र साहित्य बीचको सम्बन्ध के हो भन्ने हो र समाजवादी यथार्थवादी साहित्य सिर्जनाका सन्दर्भमा अक्टोबर क्रान्तिले दिएको योगदान के हो, यी दुईवटा प्रश्नहरूको उत्तर हामीले कङ्क्रिट रूपमा खोज्नु पर्नेछ। यसलाई मैले सामान्य रूपमा भन्दाखेरि अक्टोबर क्रान्ति र साहित्यको बीचमा घनिष्ठ सम्बन्ध छ र यसलाई मसिनोसँग हामीले पर्गेलिकन जानुपर्छ भन्ने लागेको म आफूलाई। पहिलो कुरो, अक्टोबर क्रान्तिको प्रभाव साहित्यका क्षेत्रमा विश्वव्यापी रूपमै पर्यो। अक्टोबर क्रान्ति सम्पन्न भइसकेपछि एकातिर अक्टोबर क्रान्तिलाई विषय बनाइकन विश्वव्यापी रूपमा साहित्य सिर्जना भयो, अर्कातिर अक्टोबर क्रान्तिले मार्क्सवादी कोणबाट साहित्यिक विमर्शलाई अगाडि बढाउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका सम्पादन गर्यो। साहित्य सम्बन्धी मार्क्सवादी विमर्शलाई विस्तार गर्नमा र सिद्धान्तको निर्माण गर्नमा अक्टोबर क्रान्तिले खेलेको भूमिका असाध्यै महत्त्वपूर्ण रहेको छ। हामीले आज जो समाजवादी यथार्थवादको कुरा गर्छौँ, त्यो समाजवादी यथार्थवादको निर्माणमा अक्टोबर क्रान्तिको धेरै ठुलो भूमिका रहेको छ। अक्टोबर क्रान्ति नभएको भए पनि समाजवादी यथार्थवादको निर्माण हुन्थ्यो होला, हुँदैन थियो भनिकन म भन्न सक्दिनँ, हुन्थ्यो होला। तर अक्टोबर क्रान्तिले निर्माण गरेको जो वैचारिक एउटा आधार हो, त्यो वैचारिक आधारले समाजवादी यथार्थवादको निर्माणमा महत्त्वपूर्ण योगदान दिएको हो।
1932मा गोर्कीको घरमा हो भन्ने मलाई लाग्छ। 1932मा गोर्कीको घरमा स्टालिन सहितका नेताहरू बसिकन समाजवादी यथार्थवादको बारेमा छलफल गरियो र 1933तिर लुनाचार्स्कीले समाजवादी यथार्थवादको बारेमा लामो आर्टिकल लेखे, जो आर्टिकललाई समाजवादी यथार्थवादको अवधारणालाई स्पष्ट गर्ने असाध्यै हिस्टोरिकल आर्टिकलका रूपमा लिने गरिन्छ। र 1934मा कङ्ग्रेस लेखकहरूको, रसियन लेखकहरूको एउटा कङ्ग्रेस हो, त्यो कङ्ग्रेसमा गोर्कीले सर्वप्रथम समाजवादी यथार्थवादलाई विधिवत रूपमा प्रस्तुत गरे र त्यसलाई लेखनको एउटा महत्त्वपूर्ण सैद्धान्तिक आधार मानिकन अगाडि बढ्ने भनेको निर्णय गरियो र त्यसलाई अगाडि बढाएर गइयो। यतिका कुरा मैले यहाँहरूको बिचमा राखेको कारण के हो भने अक्टोबर क्रान्तिले नै आज हामी जो समाजवादी यथार्थवादको कुरा गर्छौँ, अक्टोबर क्रान्तिले नै समाजवादी यथार्थवादको निर्माणका निम्ति पृष्ठभूमिको काम गरेको।
के समाजवादी कालमा लेखिन्छ भन्ने एउटा कहिलेकाहीँ मैले चिनिया उसमा मैले सुनेको क्रान्तिको कालमा क्रान्तिकारी रचनाहरू प्रायः कमै हुन्छन्, क्रान्तिपछि त्यस प्रकारका रचनाहरू बढी हुने गर्छन् भन्ने भनाइ पनि एउटा हुन्छ कि त्यो। मलाई लाग्छ समाजवादी यथार्थवादसँग जोडिएका रचनाहरू के यदि त्यसका प्रतिपादित सिद्धान्तलाई छोड्दैन भने समाजवादी यथार्थवादसँग जोडिएका रचनाहरू अक्टोबर क्रान्तिभन्दा पहिले पनि लेखेका हुन्, हामीले हेरेका छौँ। त्यसकारण समाजवादी कालमै या क्रान्ति कालमै समाजवादी यथार्थवादी रचनाहरू हुन्छन् भन्ने मलाई लाग्छ। मलाई लाग्छ ती विभिन्न चरणमा त्यसका रचनाहरू हुन्छन्। अहिले पनि हामी समाजवादी यथार्थवादसँग जोडिएका रचनाहरू गरिरहेका छौँ। युद्धकालमा पनि हामी गरिरहेका हुन्थ्यौँ, जनयुद्ध गर्दाखेरि त्यति बेला पनि हामी रचनाका रचनाहरू थिए। यद्यपि त्यसलाई विविध हामीले क्याटेगराइजेसन गरेका छौँ। कसैले उहाँले पाण्डेजीले भने जस्तै जनताका साहित्य भनेर, जनवादी साहित्य भनेर विविध नामबाट हामी त्यसलाई भनिरहेका छौँ त्यसलाई। तर ती सबै समाजवादी यथार्थवादभित्रकै धाराका रूपमा विकसित भएका हुन्।
डेमोक्रेसी हो, डेमोक्रेसी त आइसक्यो आइयो भन्ने खालको अहिले एउटा व्याख्या चलिरहेको छ। त्यस्तै यो समाजवादी यथार्थवादको विवादमा पनि यो भ्रमहरू पनि छ। अब हुन त यस्ता दार्शनिक पदावलीमा त्यस्तो हुँदै होला। जस्तो उदाहरणको लागि हामी साहित्य र गीतहरूमै एउटा फरक के गर्ने गरेको छ भने गीतलाई चाहिँ जनवादी गीत भन्ने चलन छ। जनवादी गीत भने डेमोक्रेटिक गीत भने हो त त्यस्तो हो जस्तो लाग्दैन। कम्युनिस्ट मुभमेन्टसँग सम्बन्धित गीतहरूलाई जनवादी भन्ने चलन छ। पुजारी पछिले जनवादी गीत भन्यो भने हामी के बुझ्छौँ? हामी चाहिँ रामेश्वर रायमाझी, जीवन शर्माको गीत बुझ्छौँ। अब उल्था गरेर पनि डेमोक्रेटिक सङ भन्ने हुन्छ। अब गीतलाई पनि त्यसो भन्ने गरिरहेको छ। फेरि कवितालाई चाहिँ प्रगतिवादी कविता भन्ने गरिरहेको छ। त्यो पनि एक थरीलाई प्रगतिवादी, एक थरीलाई प्रगतिशील भन्ने गरिरहेको छ। यस्तो भ्रमहरू चाहिँ छ। अब यसलाई चाहिँ चिर्नुपर्ने बेला छ।